यो होमस्टे थियो।
अनि त्यो खोल्नु भएको छ?
ए चितलाङमा सबैभन्दा सुरुमा खोलेको नै मैले।
ए।
अत्यन्तै खुसी खबर आएको छ। नेपालमा पहिलो पटक अत्याधुनिक दाँत सम्बन्धी उपचार गर्ने मेसिन भित्रिएको छ र प्रविधि भित्रिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ दाँतको 3D रूपमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 3D तयार पार्न सकिने र एकै सेकेन्डमा चाहिँ 3D तयार पार्न सकिने यो प्रविधि भित्रिएको छ। यो प्रविधि भित्रे लगत्तै अब नेपालमा चाहिँ दाँत सम्बन्धी हरेक प्रकारका समस्याहरू र जटिल प्रकारका समस्याको समाधान गर्नका लागि पनि सक्षम भएको छ र यो एकदमै राम्रो र नेपालले एउटा फड्को मारेको दृश्य रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नेपाल सरकारबाट पनि अब यो प्रविधिलाई नै नेपाल सरकारको सरकारी हस्पिटलदेखि लिएर स्वास्थ्य चौकीहरूमा पनि लागू हुने भएको छन्। यो अत्यन्तै खुसीको खबर रहेको छ। यहाँ त यो मेसिनबाट 3D दाँत सम्बन्धी 3D को चाहिँ मोडल तयार पार्न सकिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, हामीले तपाईँहरूको माझमा देखाइरहेको छौँ। यो अत्यन्तै खुसीको खबर रहेको छ र दाँत सम्बन्धी दैनिक रूपमा र धेरै मानिसहरू चाहिँ दाँत सम्बन्धी धेरै समस्या झेलिरहेको अवस्थामा नेपालमा पहिलो पटक यो प्रविधि भित्रिएको एकदमै खुसीको खबर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ र दाँतका 3D model तयार हुन्छ र दाँतमा चाहिँ भएका भित्रका चाहिँ विशेष गरेर किरा लागेकोदेखि लिएर अन्य विभिन्न किसिमका समस्याको समाधान पनि हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले ल्यापटपबाट पनि हेर्न सक्नुहुन्छ। यो 3D model रूपमा चाहिँ स्पष्ट आएको छ र यसले मजाले चाहिँ 3D रूपमा चाहिँ यसले खिच्छन् यो मेसिनले। यो अत्यन्तै जटिल प्रकारका समस्याको समाधान गर्नका लागि सक्ने यो मेसिन रहेको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। हामीले तयार पारेको यो दृश्यबाट पनि नेपाल सरकारले विशेष गरिकन नेपाल सरकारको चाहिँ महत्त्वमा रहेका हस्पिटलहरू, स्वास्थ्य चौकी लगायतका चाहिँ सरकारी हस्पिटल पनि यो किसिमको लागू हुनुपर्छ भन्ने कुरा धेरै मानिसले चाहिँ जनअपेक्षा गरेको छ। दाँत सम्बन्धी दैनिक रूपमा र वार्षिक रूपमा धेरै चाहिँ लाखौँ मान्छेको चाहिँ दाँत सम्बन्धी समस्या रहेको छ। विशेष गरिकन नेपालमा त दाँतको छुट्टै किसिमको रोग लागेको छ र दाँत नमिल्ने, दाँत गिजा पाक्ने र दाँतमा चाहिँ किरा लाग्नेदेखि लिएर अन्य विभिन्न किसिमको समस्याहरू भइरहेको छन्। यस्तो समस्याको समाधान गर्नका लागि नेपालमा पहिलो पटक अत्याधुनिक प्रविधि भित्रिएको छ। यो अत्यन्तै खुसीको खबर रहेको छ। तर सरकारी अस्पतालहरू र विशेष गरिकन स्वास्थ्य चौकीमाहरू पनि यस किसिमको चाहिँ प्रविधिहरू भित्रिनुपर्छ भन्ने कुरा रहेको छ भने पहिलो पटक काभ्रेको पनौतीमा चाहिँ पहिलो पटक चाहिँ सरकारी हस्पिटलमा र सरकारी स्वास्थ्य चौकीमा पनि यो प्रविधि चाहिँ भित्रिने भएको छ र भित्रिएको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ भने विशेष गरिकन यो मोडलबाट, यो प्रविधिबाट चाहिँ दाँत सम्बन्धी समस्याको समाधान गर्नका लागि, निर्मूल पार्नका लागि कस्तो किसिमको चाहिँ समस्याको समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँहरूको माझमा स्पष्ट पारेका छन्। र यो दाँत सम्बन्धी समस्याले धेरै मानिसहरूको चाहिँ जनअपेक्षा र धेरै मानिसको चाहिँ सुन्दरहरूको र रौँ रौकन पनि यसले उडेको देख्न सक्नुहुन्छ। यो दाँतले गर्दा नै दाँत बिग्रिसकेपछि मानिसको चाहिँ कुरो पनि देख्ने र विशेष गरिकन दाँतमा किरा लागिसकेपछि केही खानेकुरा पनि खान नसक्ने अवस्था रहेको छ। दाँत पनि एकदमै महत्त्वपूर्ण जटिल अङ्ग रहेको छ। त्यसो भएको कारणले गर्दा यो दाँत हुनु र दाँत नहुनुमा धेरै फरक रहेको छ। त्यसो भएको कारणले गर्दा दाँतलाई सरसफाइ गर्दा पनि विशेष ध्यान दिनुपर्छ र नेपालको परिप्रेक्ष्य हेर्नु पर्दाखेरि दाँत सम्बन्धी अनेकौँ मानिसहरू बिरामी भइरहेको छ र दाँतले गर्दा नै मानिसहरू रोगी भइरहेको छ। यसमा नेपाल सरकारले निःशुल्क रूपमा चाहिँ तालिम दिनुको साथै निःशुल्क रूपमा उपचार हुनुपर्छ। नेपाल सरकारको चाहिँ सरकारी हस्पिटलमा पनि निःशुल्क तालिम हुनुपर्छ, निःशुल्क चाहिँ उपचार हुनुपर्छ भन्ने धेरै मानिसको जनअपेक्षा रहेको छ। र विशेषतः दाँत सम्बन्धी समस्याको समाधान गर्नका लागि अहिले धेरै प्रकारका क्लिनिकहरू, धेरै प्रकारका चाहिँ जुन चाहिँ तपाईँको डेन्टिस्टहरू, डेन्टिकलहरू, डेन्टल हस्पिटलहरू खोलिसकेको छन्। तर डेन्टल हस्पिटलहरूले धेरै रूपमा लुटिरहेको छन्, ठगिरहेको अवस्था देख्न सक्नुहुन्छ, धेरै महँगो रूपमा लिइरहेको अवस्था देख्न सक्नुहुन्छ। दाँतको चाहिँ मिलाउनका लागि र दाँतको चाहिँ यो जटिल समस्याको समाधान गर्नका लागि, दाँतलाई बलियो बनाउनका लागि र दाँतमा चाहिँ विशेष गरेर भर्नका लागि पनि एकदमै समस्याहरू र एकदमै महँगो लिइरहेको छ। यसमा चाहिँ विशेष रूपमा सरकारी हस्पिटल र सरकारले चाहिँ यसमा ध्यान आकर्षण गराउनु पर्ने र व्यक्तिगत र प्राइभेट सरकारी हस्पिटलहरूमा, प्राइभेट चाहिँ हस्पिटलहरूमा चाहिँ सरकारले विशेष दबावमूलक चाहिँ कार्यक्रम सिर्जना गरेर सस्तो मूल्यमा चाहिँ उपचार गर्न सक्ने प्रविधि भित्राउनु पर्ने र सस्तो रूपमा चाहिँ प्रयोग गर्न सक्ने स्पष्ट रूपमा चाहिँ हुनुपर्छ भन्ने कुरा धेरै मानिसको जनअपेक्षा रहेको छ। र मानिसहरूको सोचाइमा सरकारी हस्पिटलमा चाहिँ एकदमै लाइन बस्नुपर्ने र सरकारी हस्पिटलमा चाहिँ राम्रो तरिकाले चेकअप नगर्ने र सरकारी हस्पिटलकै मिनुमतमा चाहिँ प्राइभेट हस्पिटलमा पठाउने र इमर्जेन्सी भन्दै धेरै पैसाहरू ठगिएको, पैसाहरू लिएको भन्ने कुरा धेरै मानिसको जनअपेक्षा रहेको छ र धेरै मानिसहरूले बोलिरहनु भएको अवस्था रहेको छ। यो यथार्थ कुरा नै रहेको छ। दाँत सम्बन्धी धेरै प्रकारका मानिसहरू हुन्छन् र दाँतमा किरा लागेको, दाँतलाई चाहिँ सफा गर्नुपर्ने, दाँतमा चाहिँ सिमेन्ट भर्नुपर्नेदेखि लिएर हरेक प्रकारका समस्याहरू लिएर आउँदाखेरि र सरकारी हस्पिटल विशेष गरिकन प्राइभेट हस्पिटलले चाहिँ उक्त व्यक्तिहरूबाट धेरै असुल्ने गरेको र धेरै चाहिँ ठगी गरेको काम पनि पछिल्लो समयमा बाहिरिएको छ। नेपाल सरकारको ध्यान यसमा पटक्कै छैन र नेपाल सरकारले विशेष गरिकन चाहिँ दाँत सम्बन्धी र अन्य विभिन्न प्रकारका चाहिँ समस्याको समाधान गर्नका लागि ग्रसित भएका व्यक्तिहरूलाई, जनतालाई चाहिँ एउटा निःशुल्क रूपमा उपचार हुनुपर्छ भन्ने कुरा जनअपेक्षा रहेको छ। तर भने सरकार भने मौन अवस्थामा रहेको छ। र विशेष गरिकन प्राइभेट हस्पिटलहरू, प्राइभेट क्लिनिकले धेरै रूपमा लगिरहेको छन्, धेरै रूपमा ठगिएको अवस्था पनि देख्न सक्नुहुन्छ। र एउटा हस्पिटलमा, प्राइभेट हस्पिटलमा जाँदाखेरि मिनिमममा चाहिँ 15,000सम्मको चाहिँ जुन चाहिँ खर्च हुन्छ, एउटा सानोतिनो चाहिँ एउटा चाहिँ उपचार गर्दा पनि 15-16 हजार लाग्ने भएको छ। यो चाहिँ मिनिमममा रहेको छ भने त्योभन्दा बढी नै धेरै नै लाग्ने भएको छ। यस्तो समस्याको समाधान गर्नका लागि नेपाल सरकारले निःशुल्क चाहिँ स्वास्थ्य उपचार गर्नका लागि पाउने व्यवस्था गर्नुपर्छ भन्ने कुरा धेरै मानिसको चाहिँ अपेक्षा रहेको छ र धेरै मानिसहरूले चाहिँ यस प्रकारमा कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। भने यता रहेको छ नेपालमा चाहिँ विशेष गरिकन तपाईँको यो रहेको छ चितलाङमा भएका चाहिँ रिसोर्ट रहेको छ। अत्यन्तै सभ्य र भव्य भएका र एकदमै सुनसान र शान्त मनोरम वातावरण भएको छ। र यहाँ चाहिँ यहाँका जुन चितलाङमा यो रहेको छ तपाईँले देख्न सक्नुहुन्छ। यो अत्यन्तै राम्रो दृश्य रहेको छ। यहाँ भएका रिसोर्टमा चाहिँ एकदमै गुणस्तरीय खानेकुराहरू पाउन सक्नुहुन्छ भने त्यसको साथै यहाँका साहुहरू, यहाँका चाहिँ काम गर्ने कर्मचारीहरू विशेष गरिकन एकदमै इमान्दारी पनि रहेको छ। यहाँ बाख्राको खेती पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ, पनिरको, दुध दहीको पनिरको पनि खेती गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ चितलाङ रहेको छ। चितलाङमा अत्यन्तै राम्रो वातावरण रहेको छ, अत्यन्तै राम्रो ठाउँ रहेको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। र यो ठाउँमा चाहिँ विशेष गरिकन पर्यटकहरूको सङ्ख्या र पर्यटकहरू आउने धेरै मानिसहरू रहेको छ। र यहाँ चाहिँ कसरी पनिर चाहिँ गरिन्छ, पनिर बनाइन्छ भन्ने कुरा पनि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अर्कै किसिमको ड्रेस लगाउनु पर्ने हुन्छ। त्यो ड्रेस लगाइसकेपछि हामी भित्र जानुपर्ने हुन्छ भने यहाँ दुध दही र पनिरहरू पनि पाउँछ र बाख्राको दुधबाट पनि पनिरहरू पाउने, बनाउने र घिउहरू दहीहरू बनाउने काम पनि गरिन्छ भने यसमा फार्म पनि रहेको छ। र फार्मको साथसाथै यसमा चाहिँ रिसोर्ट पनि ठुलो खाले रिसोर्ट रहेको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। अत्यन्तै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। यो चाहिँ यो एकदमै राम्रो रहेको छ। बाख्राको चिजबाट चाहिँ फ्याक्ट्री रहेको छ, बाख्राको दुधबाट चिज बनेको छ भने यहाँ चाहिँ विभिन्न प्रकारका बाख्राहरू पनि पालन गरिएको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ चितलाङमा रहेको छ। यो अत्यन्तै खुसीको खबर रहेको छ, खुसीको क्षण पनि रहेको छ दर्शक महानुभावहरू। अत्यन्तै राम्रो रहेको छ यो दृश्य। तपाईहरूले विशेष गरिकन यसमा कतिपय मानिसहरूले पनि एउटा बाख्रा फर्मबाट, भैँसी फर्मबाट र खेतीपातीबाट पनि मनज्ञ आम्दानी लिन सक्ने भन्ने कुराबाट चाहिँ ज्ञानबाट वञ्चित भइरहेको अवस्थामा चाहिँ हामीले तपाईँहरूको माझमा एकदमै महत्त्वपूर्ण भिडियो बनाएको छौँ। यो भिडियोबाट पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ। नेपालमा चिज बनेको हुन्छ र दुधबाट चिज बनेको हुन्छ। दुधबाट बन्ने परिकारहरूलाई अन्तर्राष्ट्रियकरण गर्न सक्यो भने, विशेष गरेर राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ बेच्न सक्यो भने अत्यन्तै मनज्ञ चाहिँ आम्दानी हुन्छ, अत्यन्तै राम्रो पनि हुन्छ। त्यसो भएको कारणले गर्दा यो कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र पनिर कसरी बनाउन सकिन्छ र त्यसमा चाहिँ चिज कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूको माझमा हामीले देखाइरहेका छौँ। यो अत्यन्तै खुसीको खबर र खुसीको क्षण पनि रहेको छ दर्शक महानुभावहरू। तपाईँले यो दृश्य पनि देख्न सक्नुहुन्छ।
यहाँबाट पनि हामीले नेपालको चाहिँ विशेष गरिकन आर्थिक उत्पादन गर्नका लागि, अर्थ उपार्जन गर्नका लागि के कस्ता काम गरिन्छ भन्ने कुरा पनि हामीले बुझ्न सकिन्छ। बाख्रा पालनबाट पनि दुध, दही र महीबाट र मासुबाट पनि हामीले चाहिँ मजाले पैसा, मनन्य पैसा चाहिँ लिन सकिन्छ भन्ने कुरा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ चिज कसरी बन्छ भन्ने कुरा तपाईँहरूको माझमा हामीले तयार पारेर देखाइरहेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। अब भाँडा हामी राख्छौँ। यो एउटा मेसिन रहेको छ। यो मेसिन राखिसकेपछि यसमा चाहिँ विशेष गरिकन दुध, दही र यो बाख्रा चाहिँ हामीले दुध लिन्छौँ। बाख्रा दुध लिएपछि त्यो हामीले जुन मेसिन राखेको छ त्यो मेसिनमा हामीले राख्छौँ र मेसिनमा राखिसकेपछि त्यो मेसिनबाट नै हामीले उत्पादन गरेर अगाडि बढाउँछौँ। तपाईँले यो दृश्य देखाउन चाहन्छौँ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ। यो अत्यन्तै अत्यन्तै राम्रो रहेको छ। तपाईँहरूको माझमा हामीले स्पष्ट रूपमा चाहिँ यो दृश्य देखाइरहेको छौँ। बाख्राको चाहिँ दुधबाट बनेको चिजलाई हामीले व्यापारीकरण गऱ्यौँ भने, राष्ट्रिय रूपमा व्यापारीकरण गऱ्यौँ भने धेरै राम्रो हुन्छ भन्ने कुरा उहाँले सुनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ विशेष गरेर चितलाङका दृश्य रहेको छ। तपाईँहरूको माझमा हामीले स्पष्ट रूपमा बताइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ उहाँले बुझाउँदै हुनुहुन्छ र यसमा कसरी चाहिँ हामीले पनिर बनाउन सकिन्छ त र यसलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि हामीले स्पष्ट रूपमा तपाईँहरू माझमा देखाइरहेका छौँ। नेपालमा चाहिँ हुने विभिन्न प्रकारका जस्तै कृषि पालनबाट पनि, खेतीपातीबाट पनि हामीले बनकिया आम्दानी लिन सकिन्छ र पैसा कमाउन सकिन्छ। तर यसमा चाहिँ बुद्धि विवेक लगाउनु पर्ने हुन्छ र हाम्रो मेहनत पनि चाहिन्छ र अर्थ उपार्जन गर्नका लागि हामीले मेहनतका साथसाथै लक्ष्य र इमान्दारिताका साथ काम गर्नुपर्छ भन्ने कुरा उहाँले स्पष्ट रूपमा बोल्नुभएको छ र उहाँले स्पष्ट रूपमा चाहिँ सम्झाइराख्नु भएको छ। यसमा चाहिँ हामीले विशेष गरिकन हातमा ग्लोभ्स लाउनु पर्ने हुन्छ र त्यसपछि हामीले चाहिँ एप्रोन लाउनु पर्ने हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा हामीले जानकारी गराइरहेको छौँ। यहाँ मेसिन रहेको छ। अब यो मेसिनभित्र हामी राख्छौँ, मेसिनभित्र दुध राख्छौँ। दुध राखिसकेपछि यहाँबाट चाहिँ हामीले कति उत्पादन गर्न सकिन्छ भन्ने कुरा पनि हामी देखाइदिन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आइसकेको छ हामी र यहाँ आउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ चिज, यो बाख्राको चाहिँ दुधबाट बनेका चिज रहेको छ। अत्यन्तै राम्रो चिज रहेको छ, अत्यन्तै सफा रहेको छ भने अत्यन्तै यो चाहिँ तपाईँको एकदमै चाहिँ एउटा प्राङ्गारिक रहेको छ, यो चाहिँ अर्ग्यानिक रहेको छ है। यहाँ कुनै पनि चाहिँ विशेष गरेर केमिकलहरू मिसाएको हुँदैन। अत्यन्तै सफा पनि रहेको छ भने अत्यन्तै चाहिँ यो चाहिँ एउटा गुणस्तरीय पनि रहेको छ र प्राङ्गारिक रहेको छ, अर्ग्यानिक पनि रहेको छ। यसमा कुनै प्रकारको केमिकल हालेर बनाएको छैन, चिनीहरू र कुनै पनि प्रकारका अरू बाहिरी तत्त्वहरू चाहिँ हामीले प्रयोग गरेको छैन। यो अत्यन्तै चाहिँ राम्रो रहेको छ र यसरी नै हामीले बाख्राको दुधबाट पनि पनिर बनाएर, चिज बनाएर मजाले हामीले चाहिँ करोडौँ पैसा हामी लिन सक्छौँ, करोडौँ पैसा चाहिँ हामीले कमाउन सक्छौँ। यही एउटा उदाहरण रहेको छ। उहाँले उदाहरण स्वरूप चाहिँ तपाईँहरूको माझमा हामीले देखाइरहेको छौँ। यो अत्यन्तै खुसीको खबर रहेको छ, खुसीको क्षण पनि रहेको छ।